नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। एभिन्युज खबर टेलिभिजनले आफ्नो 17औं वार्षिक उत्सव मनाइरहेको छ। यो 17 वर्ष परिपक्वताको उमेर पार गर्दै अगाडि बढिरहँदा हामीले हाम्रो शुभारम्भ स्मरण गर्नै पर्छ। नेपाली आकाशमा एभिन्युजले खबर सम्प्रेषणको पहिलो दिनदेखि नै फरक धारको खबर टेलिभिजनको रूपमा पहिचान स्थापित गर्दै आजसम्म फरक शैलीको टेलिभिजन भनेर पहिचान बनाउन सफल भएको छ। टेलिभिजन, त्यसमा पनि 24 घन्टे खबर टेलिभिजन चान्चुने चुनौती थिएन। सञ्चार व्यवसायीदेखि उद्योगी, व्यापारी र स्वयं सञ्चारकर्मीले समेत असम्भव कार्यको थालनी गर्यो, यो सम्भव छैन भनेर सुझाव दिइरहँदा पनि हामी रोकिएनौँ आफ्नो खबर कर्मको लक्ष्य प्राप्तिका लागि। हाम्रो 17 वर्ष अविरल खबर यात्रामा खबर भित्रको खबर हाम्रा दर्शकले रुचाएको लोकप्रिय कार्यक्रम रह्यो। यो कार्यक्रम प्रारम्भदेखि आजसम्म एभिन्युज खबर टेलिभिजनको आफ्नो पहिचान, दर्शकको रुचि र समयको माग हो भन्ने हाम्रो ठम्याइ हो। चुनौती र सन्तुष्टिको परिणाम हो खबर भित्रको खबर। भ्रष्टाचार विरुद्ध सुशासन स्थापनाको लागि राष्ट्रप्रति समर्पित छ खबर भित्रको खबर। नागरिक र बहुआयामिक हाम्रो समाज उत्थानको पहिलो पंक्तिमा उभिएको छ एभिन्युज खबर टेलिभिजन। तपाईँको माया र शुभेच्छा नै हाम्रो ऊर्जा हो। आउनुहोस्, खबर कर्मको आरोह अवरोहको स्मरण गरौँ।
शुभ सन्ध्या। लामो समयको प्रसव वेदना पश्चात आज एभिन्युज टेलिभिजनको प्रसारण आरम्भ गर्ने शुभ साइत जुरेको।
एभिन्युज खबरले स्थापना कालदेखि टेलिभिजन पत्रकारिताको सिद्धान्त अनुरूप अविचलित, अनवरत, अविरल र निरन्तर राष्ट्र, राष्ट्रियता र जनताप्रति समर्पित हुँदै 17 वर्षदेखि लोकप्रिय कार्यक्रम खबर भित्रको खबर मार्फत नागरिकको गुनासोलाई जस्ताको त्यस्तै प्रसारण गर्दै देशभर देखिएका अनियमितताका काम कारबाहीलाई खबरदारी गर्दै जनतालाई सुसूचित गर्ने खबर कर्मले पारेको प्रभावको श्रृङ्खलाबद्ध कार्यक्रम। गत हप्ताको शुक्रबार खबर भित्रको खबरमा प्रसारण चितवनका एकजना सार्वजनिक यातायात व्यवसायीको पीडा प्रसारण गरेका थियौँ। चितवन स्थित चौधरी समूहको मोटर कम्पनीबाट ती पीडितले विद्युतीय सवारी हयास खरिद गर्दछन्। उनको त्यो हयास एकाएक बिग्रन्छ, जसो तसो बिग्रेको हयास कम्पनीको गेटसम्म पुर्याउँछन् ती पीडितले। कम्पनीका कर्मचारीलाई हारगुहार गर्छन् मोटर बनाउन, तर कम्पनीका कर्मचारीले वास्ता बेस्ता नै गर्दैनन्। आफ्नो समस्या सम्बोधन कतैबाट नभएपछि ती पीडितले कम्पनीकै अगाडि टायर बालेर विरोध गर्न बाध्य हुन्छन्। त्यसलाई हामीले जस्ताको त्यस्तै प्रसारण गरेका थियौँ, तर 24 घण्टा नबित्दै चौधरी समूहको युरो मोटर्स प्रालीले पीडितको समस्याको समाधान गर्दै निकालेको विज्ञप्तिमा पीडित शिव सुवेदीको समस्या समाधान गरेको र ग्राहक सन्तुष्ट भएको विज्ञप्तिमा लेखिएको छ। वर्तमान प्रधान सेनापति प्रभुराम शर्माले आगामी 24 भदौमा अनिवार्य अवकाश पाउँदैछन् उमेर हदका कारण।
सेनामा अवकाश हुनुभन्दा एक महिना अघि नै अनिवार्य बिदा बस्नुपर्ने नियम छ। रोलक्रम अनुसार अशोक राज सिग्देल भावी प्रधान सेनापति बन्ने दावेदार छन् भने उनीभन्दा पछाडि छन् ताराध्वज पाण्डे। तर यी दुवै रथीमाथि नागरिकता जन्ममिति प्रकरण र शैक्षिक प्रमाणपत्रको मुद्दा परेको थियो। सिग्देलको वास्तविक जन्ममिति 2021 12 महिना 19 गते भएकोमा कृत्य गरेर 2023 10 महिना 19 गते बनाइएको कागजपत्रहरू बाहिर आइसकेका छन्। रूपन्देहीको सिद्धार्थनगर 6 स्थायी घर भएका सिग्देलले सुरुमा रूपन्देहीबाटै नागरिकता लिएकोमा पछि जाजरकोटमा बसाई सरेको कागजपत्र बनाएर 2058 सालमा जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिएका थिए। उनले प्रतिलिपि बनाउँदा उमेर घटाएका थिए जन्ममिति कृत्य गर्नकै लागि। 2040 4 29मा पहिलो पटक नागरिकता लिएको भनिएको छ, तर जन्ममिति भने 2023 10 19 उल्लेख गरिएको छ। रूपन्देहीको मानिस जाजरकोटमा बसाई सरेर नागरिकता बनाउनु र जन्ममिति पनि हेरफेर हुनुले नियोजित भएको भन्दै हाल विभिन्न निकायले छानबिन गरिरहेका छन्। उनको शैक्षिक प्रमाणपत्रहरूमा जन्ममिति 19 चैत 2021 रहेको छ। पछि सरकारी ढड्डाहरूमै जन्ममिति सच्याएको प्रष्ट देखिन्छ। सेनाको भर्नामा उमेर हद कटेपछि यसरी उमेर नै सच्याइएको आशंका गरिएको छ। सिग्देलले अध्ययन गरेको सुप्रिम क्याम्पसको अभिलेख र त्रिभुवन विश्वविद्यालयको अभिलेख दर्ता नम्बर 704/84मा जन्ममिति 2021 साल नै उल्लेख छ। पछि अभिलेखमै कृत्य गरेर जन्ममिति सच्याएको प्रष्ट देख्न सकिन्छ। नेपालमा सरकारी कर्मचारीदेखि हाकिमसम्म, नेतादेखि मन्त्रीसम्म, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मका भ्रष्टाचारका फाइल यत्र तत्र सर्वत्र रूपमा छरप्रष्ट नै छन्। हो, त्यस्तै घटना हो भन्सार विभाग र BYD गाडी आयात गर्ने साइमेक्स इन्क कम्पनीको। नेपाली माझ लोकप्रिय विद्युतीय बस 10-15 वटा आयात गर्दैमा पुग्दैन, यहाँ हजारौं इभी गाडीको माग छ। यही मौकाको फाइदा उठाउँदै भन्सारदेखि राजस्वसम्मको सेटिङमा 4 अर्ब भन्दा बढी राजस्व छली भएको प्रकरण बाहिरिएको छ। राजस्व छली गर्ने क्रममा बीवाईडीकी यमुना श्रेष्ठको भन्सार र राजस्वको भूमिका छ भन्दा कुनै दुईमत छैन नै। बीवाईडीका ATTO 3 सहितका विभिन्न मोडलका गाडीहरू नेपाल भित्र्याउँदा भन्सार कार्यालयमा झुठो विवरण पेश गरी न्यून राजस्व तिरेर राजस्व छली गरेको हो। बीवाईडीको ATTO 3 गाडीमा 150 किलोवाटको मोटर रहेको भए पनि ढाँटेर 100 किलोवाट भन्दै कर छली गरेको थियो। नेपालमा सो गाडी सर्वाधिक बिक्री हुने गाडीभित्र पर्छ। आर्थिक वर्ष 2080-81 को भन्सार महसुल अनुसार 100 किलोवाट इभी गाडीमा जम्मा 15% भन्सार, 10% अन्तशुल्क मात्रै लाग्छ। त्यस्तै सो इभी गाडीमा 150 किलोवाटको मोटर क्षमता अनुसारको भन्सार महसुल 20% र 20% अन्तशुल्क तिर्नुपर्दछ। यसरी साइमेक्स इन्कले बीवाईडीका एउटै गाडीमा 15% भन्सार शुल्क छली गरेको थियो। मिति हो 2078 साल वैशाख 13 गतेतिरको, जुन मितिमा तत्कालीन ओली सरकारले एउटा विवादास्पद निर्णय गर्यो। त्यो निर्णय थियो गिरिबन्धु टी स्टेटको जग्गा साटफेर गर्ने। लामो समयदेखि सरकारी जग्गा हडपेर अरबौं व्यापार गर्ने माफियाको योजना ओली सरकारको लागि निकै अनुकूल बन्यो। त्यसका लागि तत्कालीन ओली सरकारले गिरिबन्धु टी स्टेट प्रालीलाई 343 बिघा 18 कट्ठा 12 धुर जग्गा सट्टापट्टा गर्न स्वीकृति दिने विवादित निर्णय गरेको हो। भूमि सम्बन्धी ऐन 2021 को दफा 12 ग तथा भूमि सम्बन्धी नियमहरू 2021 को नियम 16 क लगायत कानुनी प्रावधानको प्रतिकूलमा यस्तो निर्णय भएको थियो। तत्कालीन ओली सरकारको यो निर्णय विरुद्ध अधिवक्ता ओम प्रकाश अर्यालले 2078 साउनमा सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरे। अधिवक्ता अर्यालको रिटको पक्षमा सर्वोच्चले फैसला गर्दै तत्कालीन ओली सरकारको विवादास्पद निर्णय खारेज गरिदियो। संसदले बनाएको ऐन र आफैले बनाएको नियमावली समेत मिचेर तत्कालीन ओली नेतृत्वको सरकारले चिया बगानको जग्गा साटफेर गर्ने अनुमति दिएको सर्वोच्चको फैसलामै प्रष्ट भनिएको छ। यो ठमेल पोखरी एउटा सामान्य पोखरी मात्रै होइन, यो त एक ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यावरणीय पोखरी हो जसको इतिहास लामो छ। यति लामो इतिहास बोकेको यही कमल पोखरीमा फुलेको फुल चढाउनेहरू त्यो अतीत स्मरण मात्रै गर्दैनन्, रहस्यमय र कपटपूर्ण ढङ्गबाट खडा गरिएको महल देखेर अचम्मित छन्। जुन पोखरी तत्कालीन श्री 5को सरकारले विक्रम सम्वत 2044 सालमा राजगुठीमा दर्ता गरेको थियो। यी लगायत थुप्रै यही तथ्य र प्रमाण हुँदाहुँदै निजी गुठी खडा गरेर राणा परिवारले हत्याउने प्रयास गरेका थिए। त्यसको विरुद्ध स्थानीय अगुवा अघि सरे। मिति 2055 साल मङ्सिर महिनाको मिति हुँदो हो, जति बेला ठमेल गुठी तर्फबाट पोखरी संरक्षण गर्न सर्वोच्चका पूर्व न्यायाधीश हिरण्येश्वर प्रधान अघि सरे। उनको अगुवाईमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर पनि भयो, तर त्यसको केही समयपछि न्याय परिषदमा हिरण्येश्वर प्रधान नियुक्त गरिए र अन्तमा 2062मै सरकारवालालाई बाहिरै राखेर गैर कानुनी मिलापत्र गरेर अम्बिका राणाको नाममा कमल पोखरी दर्ता गरियो। किता नम्बर 167 को 12 रोपनीको जग्गा कब्जाको जालझेल यसरी भएको थियो। सर्वोच्चमा विचाराधीन मुद्दालाई सिरानीमा राखेर पुरातत्व विभाग र काठमाडौँ महानगरले अनदेखा मात्रै गरेनन्, अप्रत्यक्ष रूपमा माफियाहरूलाई धाप मारे। तर पाप धुरीबाट कराउँछ भने झैँ पैसा र पावरकै सहारामा यिनीहरूको गोरखधन्दाको खेलोमेलो बन्द हुने संकेत देखिएको छ। यद्यपि सर्वोच्चको अन्तिम फैसला आइसकेको भने छैन, तर चैत 27 गतेको आदेशले तल्लो तहका अदालतले गरेको फैसला त्रुटिपूर्ण रहेको भन्दै यसअघि निस्सा दिएको थियो सर्वोच्चले। त्यही भाव र भाषामा पछिल्लो आदेश आएको हो। 34-35 पटक बढी पेशी सर्दै आएको थियो। 7 वर्ष लामो विचाराधीन यो मुद्दा किनारा लाग्ने देखिएको छ। चौधरी समूह यो देशका लागि यस्तो भयानक धमिरा हो जसले बजार होस् या उद्योग या सरकारी सम्पत्ति नै किन नहोस्, जहाँ तहीँ बदनामले लपेटिएको छ। चौधरी समूहले यस्तै बदनाम कमाएको छ सिराहाको सुर्ती गोदामको करिब 6 बिघा जग्गा कब्जा गरेर। चाउचाउ उद्योग लगायतका क्षेत्रमा उद्यम देखाउने यस समूह मुलुकका लागि भयङ्कर धमिरा हो। रूपमा प्रतिष्ठित र लब्ध देखिने यो समूहको भित्री गोरखधन्दा भने निकै डरलाग्दो छ। सत्ता र शक्तिलाई मुठीमा पारेर सार्वजनिक स्थल, मठ मन्दिर, चौर, बगैँचा कुनै पनि ठाउँ नहोला जहाँ विनोद चौधरीहरूको कुदृष्टि नपरेको होस्। वाइवाई चाउचाउका यी पोका काठमाडौँ महानगरले जफत गरेको थियो। महानगरले काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सरस्वती नगरको एक पसलबाट चाउचाउ जफत गरेको हो। गत वैशाख 2 गतेका दिन महानगरले जफत गरेको यो चाउचाउ हेर्नुहोस् त, अझै गहिरो गरी। जुन चाउचाउ देख्दै त यस्तो अस्वस्थ देखिन्छ भने तपाईँ हाम्रो पेटमा पुग्यो भने यसले कति गम्भीर असर गर्छ होला। मानव स्वास्थ्यलाई गम्भीर असर पर्ने गरी उत्पादित वाइवाई चाउचाउको गुणस्तर परीक्षणमा एसिड भ्यालु 13.943 mg रहेको पाइएको छ। 150 ग्राम नमुना चाउचाउलाई प्रयोगशाला परीक्षणका लागि पठाइएपछि यस्तो नतिजा देखिएको हो। महानगरले गरेको प्रयोगशाला परीक्षणको नतिजा अनुसार 150 ग्राम चाउचाउमा आवश्यक मात्रा भन्दा 13 गुणा बढी एसिड भ्यालु पाइएको थियो, जुन मानव स्वास्थ्यको लागि निकै घातक मानिन्छ।
एसिडकै कारण पेटमा क्यान्सर जस्ता गम्भीर खालका रोग लाग्न सक्छ। यति मात्रै होइन, मानिसको ज्यान समेत जान सक्छ। यी र यस्तै बदमासीको पर्दाफास अर्थात् भ्रमबाट जनतालाई सुसूचित गर्ने र सम्बन्धित निकायलाई कानुनी उपचार थाल्न एभिन्युजले घचघचाउँदा नामुद व्यापारी विनोद चौधरीको समूहले उल्टै मुद्दा हालेको समेत घटना ताजै छन्।
सुन तस्करी आधार के हो, सूत्रधार को हो? यो प्रश्नको जवाब हामीले निरन्तर फलोअप गर्दै गयौँ। प्राप्त पृष्ठ सूचना र सप्रमाणले सुनकाण्डभित्रका नयाँ नयाँ तथ्य र प्रमाण पनि खुलासा गर्दै आयौँ। हामीले हाम्रो निरन्तर खबर सम्प्रेषणपछि सरकारले गएको असोज 15 गतेका दिन पूर्व न्यायाधीश डिल्लीराम आचार्यको संयोजकत्वमा एउटा आयोग बनायो। त्यस आयोगले उच्च तहका राजनीतिज्ञदेखि प्रहरी प्रशासनलाई कारवाही गर्न सिफारिससहित प्रतिवेदन बुझायो। यो देशमा कानुन ती मानिसलाई मात्रै लाग्छ जो सत्ता र शक्तिबाट सधैँ पिँधमा छन्। पहुँच र प्रभावविहीनका आम मान्छे बाहेक शक्तिमानहरूलाई कानुनको तरवारले छुँदैन, किनकि उनीहरू यो समाजका लब्ध र प्रतिष्ठित भनौदाहरू हुन्। हो, यही भाष्य र भावले ग्रस्त राज्य संरचनाकै कारण मुलुक आज भ्रष्टहरूको क्रिस्टाल स्थल जस्तो बनेको छ। त्यस्ता राजनीतिक, प्रशासनिक र नैतिक भ्रष्टका धेरै उदाहरणहरू होलान्। ती भ्रष्ट प्रकरणहरूमध्ये एक हो अवैध सुन तस्करी, जुन सुन प्रकरणपछि नेपाली राजनीतिक क्षेत्र गएको साउन 2 गतेदेखि निकै तरङ्गित भएको थियो। यो देश लोभी पापीका कारण बर्बाद भइरहेको छ। जनताको मत लिएर गएका हुन् या राष्ट्रसेवाका नाममा पुगेका कर्मचारी किन नहुन्, सबैलाई देशको नीति विधि सबै ध्वस्त पारी नैतिकता र आचरण खरानी बनाएरै भए पनि कमाउनु छ। असहाय र अशक्तहरूको लागि राज्यले दिएको सामाजिक सुरक्षा भत्ता पनि कप्लक्क खाइदिन्छन् जनप्रतिनिधि र कर्मचारी नामका धमिराहरूले। हो, यस्तै धमिराहरूबाट शिकार भएका छन् कैलालीको जानकी गाउँपालिका वडा नम्बर 9 का जनता, जहाँ वडाध्यक्ष र वडा सचिवले मरेका मान्छेको नाममा सामाजिक सुरक्षा भत्ता वितरण गरेर भ्रष्टाचार गरेको भेटिएको छ। स्थानीय युवा कृष्ण सोडारी, जयराज न्यौपाने, भोजराज भाट र भक्त विक्क लगायतका युवाहरूको टोलीले सूचनाको हक सम्बन्धी अधिकारको प्रयोग गरी विवरणको सङ्कलन गरेपछि संयोजक कृष्ण सोडारी लगायतका युवाहरूको अध्ययनबाट प्राप्त विवरणको विषयमा हामीले जानकी गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष खगेन्द्र भण्डारीसँग प्रश्न गरेका थियौँ। 2074 र 2079 वैशाख 30 मा भएको स्थानीय निर्वाचनमा पनि वडाध्यक्षमा विजय भएर आएका उनै वडाध्यक्ष खगेन्द्र भण्डारीले सामाजिक सुरक्षा भत्तामा अनियमितता गरेको प्राप्त विवरणहरूमा देखिन्छ। यस विषयमा हामीले वडाध्यक्ष खगेन्द्र भण्डारीसँग पनि जिज्ञासा राखेका थियौँ। हाम्रो जिज्ञासामा उनले सामाजिक सुरक्षा भत्ता विवरणका लागि खडा गरिएको झुटो विवरणका भरपाईमा आफूले हस्ताक्षर गरेको स्वीकार गरेका छन्। मुलुककै ठुलो दल काङ्ग्रेसका नेताहरू भ्रष्टाचार, नक्कली भुटानी शरणार्थी, टेरामक्स, सरकारी जग्गा कब्जाका आदि मुद्दामा मुछिएका छन्। सरकारले ती प्रकरणका फाइल पल्टायो भने लहरै तानिने देखिन्छ अधिकांश नेता। ती तानिने नेताहरूको लाइनमा पहिलो नम्बरमा अरबपति विनोद चौधरी देखिएका छन्। सत्तामा धेरै पटक पुगेको काङ्ग्रेस भ्रष्टाचारका मुद्दामा अछुतो छैन। अधिकांश नेता कुनै न कुनै प्रकरणमा मुछिएका छन्। तैपनि काङ्ग्रेसले नैतिकताको पाठ पढाएको भन्दै गृहमन्त्री रवि लामिछानेले प्रतिप्रश्न गरेका थिए। अरबपति विनोद चौधरीलाई अनुसन्धान गर्नु भन्ने गृहमन्त्री लामिछानेको निर्देशनले अत्तालिएको काङ्ग्रेसले नैतिकता सिकाएको भन्दै गृहमन्त्री लामिछानेले मुखभरि जवाफ दिएका थिए। यद्यपि उनीमाथि सहकारीका बचतकर्ताको रकम हिनामिनामा संलग्न भएको आरोप भने लागेको छ, भलै त्यो ठाडो निवेदन किन नहोस्, जसका कारण पनि काङ्ग्रेसलाई संसदमा आफ्नो भडास पुग्ने गजबको मेलो मिलेको हो।
यद्यपि काङ्ग्रेसको पीडा यति मात्रै भने हुँदै होइन। मूलत सत्ताबाट मिल्काइएपछि उसको रुवावासी चुलिएको थियो। राजनीतिमा धेरै पटक आउजाउ गरेको काङ्ग्रेसमा प्रकरणको दाग नलागेको नेता भेटाउन मुस्किल हुन सक्छ। त्यसैमा पनि देउवा पत्नी आर्जु देउवा नमुचिएको प्रकरण सायदै होला। यस्तो अवस्थामा गुज्रिएको काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेले भ्रष्टहरूको विरुद्ध जिहाद छेड्दा संसद हल्लाएको थियो।
यो 6-7 पटकै गरेर यसको चाहिँ 28 रोपनी 5 आना जग्गा बृहस्पति विद्या सदनलाई दिएको देखिन्छ।
देशभर सरकारी सम्पत्ति खाने धमिराहरूले नेपाल बाल सङ्गठनको जग्गा खाएका थिए सर्पले भ्याकुतो निले झैँ। त्यस्तो सरकारी जग्गा हो नेपाल बाल सङ्गठनको, जसको उद्देश्य हो देशभरका अनाथ बालबालिकाको शिक्षा दीक्षाको व्यवस्था गर्नु। आजभन्दा करिब 60 वर्ष पहिले स्थापना गरिएको यो एउटा लोक कल्याणकारी संरचनासँग अनाथ र असहायको भविष्य जोडिएको थियो र छ पनि। यो दरबारसहितको 119 रोपनी बढी जग्गा अधिग्रहण गरेको थियो तत्कालीन सरकारले, जसमध्ये यति बेला नेपाल बाल सङ्गठनको नाममा 52 रोपनी र ललित कला लगायत संस्थाहरूलाई दिएको छ। बाल सङ्गठनको जग्गा सिद्ध्याउने योजनाकी मुख्य नायक हुन् रीता वैद्य। जति बेला बाल सङ्गठनमा उनी बसिन् उति नै विशाल समूह नामको माफियालाई पोसिन् भने सरकारी सम्पत्तिको चरम दुरुपयोग गरिन्। रीता सिंहको यो बेधर्ममा साथ दिएका दोस्रो नम्बरका मानिस हुन् तुलसी नारायण श्रेष्ठ, जो नेपाल बाल सङ्गठनका तत्कालीन उपाध्यक्ष थिए। यस्तै अर्का पात्र हुन् गणेश भक्त श्रेष्ठ। सरकारी जग्गा माफियालाई पोस्ने गरी निर्णय गर्ने यी मानिस तेस्रो नम्बरका हुन्। उनले पनि रीताको बोलीमा लोली मिलाउँदै विशाल समूहबाट सञ्चालित बृहस्पति विद्या सदनलाई सरकारी जग्गा कुम्ल्याउन सघाएका थिए। यस्तै सुमन शाक्य, कृष्ण कुमार शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल, मनोहर श्रेष्ठ, प्रचण्डमान श्रेष्ठ, रामकाजी कोने, योगेन्द्र बहादुर शाही, जसले सरकारी सम्पत्ति कौडीको भाउमा बेच्न सहमत भए। यिनीहरू विशाल समूहलाई खुसी बनाउन जन्मदेखिको बल लगाउने मानिस हुन्।
सराफ समूहको अवैध धन्दामा कम्पनी रजिस्ट्रारको लाहाछाप। राष्ट्र बैंकले रोक्यो हाइड्रोको लगानी। अवैध लगानीमा विदेशी नागरिकको हुल। के हो ब्लू एनर्जीको धरातल?
विवादित सराफ समूहको अवैध धन्दाको लगानी भारतदेखि हङकङसम्म, हङकङदेखि नेपालसम्म करोडौँको रहेको छ। विदेशी मुलुकमा आर्जन गरेको कालो धन नेपालमा ल्याउने र वैध बनाएर लैजाने खेलको भुमरीमा नेपाल परेको छ। कालो धनलाई सेतो बनाउन नेपालमा प्रयोग गरिरहेका छन् विदेशी नागरिकले वर्षौंदेखि। सत्ता र शक्तिको बल मिचाइमा विदेशी नागरिकले नेपालको ऐन विपरीत मनपरी रूपमा कालो धन ओसार पसार गर्दै ठुला ठुला कम्पनी खोल्दै आएका छन्, त्यो पनि गैरकानुनी ढङ्गले। भारतका व्यापारी सराफ समूह नेपालमा चोखा इमान्दार भने पक्कै होइनन् र छैनन् पनि। यी सराफ समूहका मुख्य नायके वरुण सराफ होटल व्यवसायमा उत्तिकै विवादित पात्र हुन् भने सराफ समूह नै विवादको घेरामा तानिएको छ। करोडौँको अवैध धन्दा कसको कति लगानी? Number 1, Dominion Investment Limited Hong Kong भारतीय सराफ समूहको 60% लगानी। Number 2, Blue Energy Private Limited भारतको भारतीय सराफ समूहको 10% लगानी। नम्बर 3, याकेन यति होटल लिमिटेड काठमाडौँ भारतीय सराफ समूहको 15% लगानी। नम्बर 4, राधेश्याम सराफ भारतीय नागरिकको 8.88% लगानी। नम्बर 5, अरुण कुमार सराफ भारतीय नागरिकको 2.5% लगानी। नम्बर 6, वरुण सराफ भारतीय नागरिकको 2.5% लगानी। नम्बर 7, शेखर कुमार राणा नेपाली नागरिकको 1.31% लगानी। नम्बर 8, विदरत्न शाक्य नेपाली नागरिकको 0.04% लगानी। थोरै लगानी तर कम्पनीका सञ्चालक अध्यक्ष समेत रहेका राणा र शाक्य थरका नेपाली नागरिक दुईजनाको लगानी नगण्य देखिन्छ। शेखर कुमार राणाको 1 करोड 31 लाख र विश्वरत्न शाक्यको 4 लाख बराबरको सेयर छ। बाँकी सेयर डोमिनियन इन्भेस्टमेन्ट लिमिटेड हङकङको 60 करोड, ब्लू इनर्जी प्राली इन्डियाको 10 करोड जुन अहिलेसम्म जम्मा भएको छैन। एकान यति होटल प्राली 15 करोड, रत्ना सराफ भारतको 8 करोड 65 लाख, अरुण कुमार सराफको 2 करोड 50 लाख, वरुण कुमार सराफको 2 करोड 50 लाख लगानी गरेको भनेर कम्पनी रजिस्ट्रार कार्यालयले प्रमाणीकरण गरिदिएको छ। काङ्ग्रेस सांसद रहेका अरबपति विनोद चौधरीका साक्षी भाइ हुन् यी अरुण चौधरी भनिने मानिस। यी मानिसले जुत्ता उद्योग खोल्न भन्दै सरकारी जग्गा लिएका थिए। हात चाट्न दिएपछि हातै खाइदिने स्वभाव र नियत भएका यी मानिसले 10 रोपनी सरकारी जग्गा वाप्पै खाइदिए। तत्कालीन बाँसबारी छालाजुत्ता उद्योगका कार्यकारी अध्यक्ष अजित नारायण थापा र सञ्चालक समिति सदस्य अर्का मानिस सञ्जय ठाकुरको सरसल्लाहमा सरकारी जग्गा बिक्री गर्दा मन्त्री परिषदको निर्णय हुनुपर्नेमा यी अजित नारायण र सञ्जय ठाकुरले अरुण चौधरी भन्ने मानिससँग मोटो रकम लेनदेनमा सरकारी जग्गा बेचेका थिए। तत्कालीन सञ्चालक समितिले प्रति रोपनी 2.5 लाखका दरले 10 रोपनी जग्गा अरुण चौधरीको च्याम्पियन फुटवेयरलाई बेचेको थियो। त्यो पनि दुई पटक गरी जग्गा 25 लाखमा बिक्री गरिएको पाइएको छ। जग्गाको कुल मूल्य 25 लाख रुपियाँ कायम भएकोमा सो बराबर हुने गरी च्याम्पियन फुटवेयरको 2500 कित्ता सेयर बाँसबारीले पाएको थियो। यसरी च्याम्पियनमा 25%को सेयर धनी बाँसबारी भएकामा बाँकी 75% सेयर चौधरी परिवारका विनोद, अरुण, बसन्त, बाबु लुनकरण दास, दिदी गङ्गादेवी र भिनाजु महेश कुमार अग्रवालका नाममा कायम भएको थियो। यही अनुबन्धनका आधारमा 2043 कार्तिकमा च्याम्पियन फुटवेयर कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको थियो। बाँसबारीको 6 रोपनी जग्गा 2044को भदौ र थप 4 रोपनी जग्गा मङ्सिर 18मा च्याम्पियन फुटवेयरको नाममा सारिएको थियो। च्याम्पियन फुटवेयरमा 25% सेयरका लागि बाँसबारीको जग्गाको मूल्याङ्कनबाट 25 लाख लिएकामा 75% सेयर बापत चौधरी परिवारले भने 8 लाख मात्र भुक्तान गरेको पाइएको छ। त्यसमा पनि 3 वर्ष जुत्ता उत्पादन गरेपछि कारखाना बन्द भएको थियो।
हामीले यो 17 वर्षमा निकै हन्डर खायौँ, धम्कीको श्रृङ्खलाबद्ध चुनौतीको सामना गर्यौँ। हामीले प्रसारण गरेका विषयवस्तुका विरुद्ध मुद्दा मामला आज पनि हामी भोगिरहेका छौँ। यसका बावजुद हाम्रो खबर कर्ममा कहीँ कतै हामी चुकेका छैनौँ, चुक्दैनौँ। हो, समय परिवर्तन सँगसँगै खबर कर्म पनि खुम्चने र फैलने भइरहन्छ। अहिले खबर माध्यम डिजिटल प्रविधिमा फैलिएको छ भने खबरको धर्म लोकप्रियताको नाममा खुम्चिँदै गएको छ। पत्रकारिताको धर्म हो नागरिकलाई सुसूचित गर्नु र सत्य तथ्य खबर सम्प्रेषण गर्नु। हामी आफ्नो कर्म गर्दा सधैँ नागरिकको सार्वभौम अधिकार, राष्ट्रको स्वाभिमान र राष्ट्रियताको उच्च सम्मान गर्न पछि पर्दैनौँ र यही नै एभिन्युज खबर टेलिभिजनको प्रतिबद्धता हो। हवस् त, हामीलाई हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।